मनोनयन दर्ताका विषयमा थप जानकारी दिनका लागि हेटौडाबाट हाम्रा सहकर्मी बालकृष्ण अधिकारी प्रत्यक्ष सम्पर्कमा छन्। बालकृष्णजी, मनोनयन दर्ताको हिजो पहिलो दिन कस्तो रह्यो? कतिजनाले मनोनयन दर्ता गराए?
रुबिनाजी, हेटौडा उपमहानगरपालिकामा रहेको प्रमुख निर्वाचन अधिकृतको कार्यालयमा हिजो हेटौडा उपमहानगरपालिकाका लागि 7 जना मेयर र 2 जना उपमेयर पदमा मनोनयन दर्ता भएको छ। सत्ता गठबन्धन र नेकपा एमालेका उम्मेद्वारहरूले हिजो दर्ता गराउनु भएको छैन, उहाँहरूले आज दर्ता गराउने कार्यक्रम रहेको बुझिएको छ। यस्तै भीमफेदी गाउँपालिका र मनरी गाउँपालिकामा नेकपा एमालेका तर्फबाट उम्मेद्वारहरूले मनोनयन दर्ता गराएको भनेर हामीले सूचना प्राप्त गरेका छौँ भने ती स्थानमा पनि सत्ता गठबन्धनले अहिलेसम्म पनि उम्मेदवारी दर्ता गराएको छैन। हिजो अबेर सत्ता गठबन्धनको प्रदेश स्तरीय नेतृत्व तहको बैठकले भागबण्डाको सहमति गरेको छ। स्थानीय तहका तहमा 5वटा नेपाली काङ्ग्रेसले प्रमुख लिने र 5वटा उपप्रमुख नेपाली काङ्ग्रेसले लिने गरी र बाँकी 3वटामा माओवादी केन्द्र र 2वटामा नेकपा एकीकृत समाजवादीलाई प्रमुख दिने गरी उहाँहरूको भागबण्डा टुङ्गिएको छ। अब हिजो अबेरसम्म पनि उहाँहरूले उम्मेद्वारको टुङ्गो लगाइसक्नु भएको अवस्था थिएन भने आज यो मनोनयन दर्ता गर्नुपर्ने, उम्मेद्वारको मनोनयन दर्ता गर्नुपर्ने आज अन्तिम दिन पनि भएको हुनाले गर्दा आज सबै स्थानीय तहमा उम्मेद्वारहरूको टुङ्गो लगाएर आज दिउँसै भित्रमा चाहिँ उम्मेदवारी मनोनयन दर्ता गर्ने भन्ने हामीले जानकारी पाएका छौँ। सम्भवतः नेकपा एमालेका तर्फबाट सबै पालिका 10वटै स्थानीय पालिकामा उम्मेद्वारको टुङ्गो लागिसकेको छ भने मैले बिहान सम्पर्क गरिराखेको छु सत्ता गठबन्धनका नेतृत्व तहलाई, उहाँहरू मिटिङमै भएको कारणले गर्दा पनि सम्पर्क हुन सकिरहेका छैन। उहाँहरूले पनि आज उम्मेदवारी टुङ्गो लगाउने कुरा छ र हिजो चाहिँ 7 जनामा मौलिक जरुरतिलो पार्टी, समाजवादी जस्ता दलहरूले चाहिँ दर्ता गराउनु भएको छ भने 2 जना चाहिँ स्वतन्त्र उम्मेद्वारले पनि मेयरमा, हेटौडा उपमहानगरपालिकाको मेयरमा दर्ता गराउनु भएको अवस्था छ।